यदि अन्य कुराहरू यथावत रहेमा केही हप्ताभित्र रवि लामिछाने प्रधानमन्त्री भएको तपाईँले देख्न सक्नुहुन्छ। केही हप्ताभित्र, धेरै नै भनिनँ मैले, केही पनि मैले धेरै हप्ता नि भनिनँ, केही हप्ताभित्र रवि लामिछाने यो देशको कार्यकारी प्रधानमन्त्री बन्दैछन्।
कस्तो अचम्म कुरा गर्नुभयो फेरि।
त्यस पछाडि एमाले यो कुरा सुइको पायो होला। त्यस पछाडि एमाले अहिले चाहिँ तपाईँको विक्षिप्त भएको अवस्था छ। त्यति बेला एमाले सरकारबाट बाहिरिनुपर्छ। यो सरकारको 100 दिन हनिमुन चाहिँ समग्रमा त्यति चाहिँ तपाईँको चाहिँ सन्तोषजनक भएको छैन। तर तपाईँलाई एउटा म कुरा ग्यारेन्टीका साथ के भन्छु भन्दा पुरानो र नयाँमा के फरक छ भन्ने कुरा चाहिँ रवि लामिछानेले देखाएकै होला। शेरबहादुर देउवाले आरजु राणालाई राख्दाखेरि, मधेसवादी दलमा सम्धि सम्धिना गर्लफ्रेन्डलाई राख्दाखेरि त्यो तपाईँको छोरी ज्वाइँ भाइ होइन भन्दाखेरि, तर रवि लामिछानेले त्यो त भनेन नि। पुरानो र नयाँमा म फरक गर्छु भनेर आयो रवि लामिछाने। अनि उनले आफ्नो दाई भाउजू, आफ्नै श्रीमती, उनले ससुरालाई पनि राख्न सक्थे, तर उनले कसैलाई पनि टिप्न पक्क टिपेर कोर्टको हल्दीबाट ल्याएनन्। यसको निमित्त चाहिँ हामीले रवि लामिछाने स्यालुट गर्नुपर्छ। कमसेकम तपाईँले फ्यामिली पार्टी बनाउनु भएन है, बरु जुम्लाको 25 वर्षे विनिता कठातलाई तपाईँले अटाइदिनु भयो समानुपातिकमा भूगोल हेरेर, तर आफ्नो श्रीमती राख्नु भएन, भाउजूलाई राख्नु भएन, दाइलाई राख्नु भएन, अरू पारिवारिक थियो होला भान्जा भान्जीलाई राख्नु भएन। यो त राम्रो कुरा हो नि। भन्नलाई त भनिदिने भए मान्छेले आफ्नै चाहिँ दाइले त नपत्या भनेर, तर दाइले नपत्या कारण बुझ्नु पऱ्यो नि त, दाइले किन नपत्या रहेछ त? यिनीहरूलाई अहिले मुख्य रवि र बालेनलाई कसरी तलाउने भन्ने परेको छ। यिनीहरूलाई आँखाको तारो भनेको चाहिँ रवि र बालेन नै हो। हिजो सिंहदरबार चढाइदिन्छु भन्दा पनि यिनीहरू तिनजनै नेता बसेर एकै ठाउँमा। हेर्नुहोस्, शेरबहादुर, ओली, प्रचण्ड नै, त्यो सीके राउतले भने। आज गिरिबन्धुको चाहिँ प्रकरणको चाहिँ फाइलको कुरा गरिसके पछाडि 1 नम्बरदेखि 101 नम्बर केपी ओली ट्रस्टदेखि गिरिबन्धु टी स्टेटको कुरा गरेर त्यो खरबौँ भ्रष्टाचारको कुरा गर्दाखेरि चाहिँ त्यो भइसके पछाडि ओलीहरू चाहिँ आक्रामक भए अनि उत्तेजित भए र यिनीहरू चाहिँ फेरि एक ठाउँमा भेला भइहाले।
हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
अब रवि लामिछाने गृहमन्त्री भएको हिजो 100 दिन पुग्यो होइन? उहाँले 100 दिन पछाडि आफ्ना कार्ययोजनाहरू पनि सुनाउनु भयो, केही कुराहरू राम्रा पोजिटिभ पनि देखिएका छन्। समग्रमा उहाँको 100 दिन, जसलाई हामी हनिमुन पिरियड भन्छौँ होइन, त्यो चाहिँ कस्तो रह्यो सर यहाँको नजरमा?
अब प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्ड र उहाँको क्याबिनेट र उहाँको क्याबिनेटमा भएका मन्त्रीहरू, ती मन्त्रीहरूमध्ये चाहिँ जनताले अनुभव गरेको र जनताले रेकर्ड राखेको काम गर्न सकेको मन्त्री भनेको जम्मा दुईजना देखियो अहिले। त्यो पनि राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना गृहमन्त्री देखिनु भएको छ, उपप्रधानसहित गृहमन्त्री, र अर्को चाहिँ शिक्षा मन्त्री मान्य सुमना श्रेष्ठ। हेर्नुहोस्, अब उहाँहरूको कामको सन्दर्भमा चाहिँ मैले डिस्टिङसन दिन्छु दुईजनाको सन्दर्भमा A+ होइन। तर अब राजसपाकै पनि अरू दुईजना मन्त्रीको सन्दर्भमा चाहिँ मुस्किलले पास। हेर्नुहोस्, र अरू पार्टीका मन्त्रीहरूको सन्दर्भमा त अब मैले खासै मन्त्रीको नाम पनि चिन्दिनँ, एकजना रघुवीर महासेठ भन्ने चिन्छु होइन। अब अर्को चाहिँ एकजना के तामाङ भन्ने हुँदो रहेछ, आज त्यो दरबार रोदी क्लबको चाहिँ यसो रिबन काट्न पुरस्कार वितरण गर्न जानुभएको रहेछ होइन, रोदी क्लबतिर जान थाल्नुभएछ रिबन काट्न पनि, अब बोलाउनु छोडेर के हो होइन। त्यसले गर्दा अरू खासै चाहिँ सम्झना लायक काम गरेका मन्त्रीहरू देखिएन। अब अलिकति बजेटको सन्दर्भमा चाहिँ पहिलाभन्दा पहिला चाहिँ अलिक गुरिल्ला शैलीमा हुन्थ्यो अरे, यसपालि चाहिँ अलिक सहरिया शैलीमा होइन चाहिँ यो बजेट चाहिँ अलिकति सुधारेर आएको भन्छन् अरूले पनि, र अर्थविदहरूले पनि त्यही भनिरहेका छन्। त्यसमा गर्दा वर्षमान पुनले पनि मुस्किलले पास गरे कि भन्ने लाग्छ मलाई होइन। होइन भने अरू चाहिँ सम्झना योग्य नाम देखिएन। नारायण श्रेष्ठबाट केही आश गरिएको थियो, अब उहाँले आश गरे अनुरूपको केही काम गर्नुभएको जस्तो देखिएन होइन। जस्तै अब नेपालकै पनि अब चाहिँ भनौँ न रसियामा युक्रेनमा अलपत्र छन् नेपालीहरू होइन, कति मरिरहेका छन्, उनीहरूको सन्दर्भमा केही हुन सकेका छैन। त्यो काम चाहिँ परराष्ट्र मन्त्रीले गर्नुपर्ने थियो। अर्को विपिन जोशी यता यो के अरे इजरायलतिर होइन, प्यालेस्टाइनतिर होइन, त्यहाँ बेपत्ताको बेपत्ता छन्, त्यो सन्दर्भमा उद्धार हुन सकेको छैन। सास हो कि लास हो के हो, जीवित अथवा मृत्यु के हो, त्यो पनि चाहिँ पत्ता लाग्न सकेको छैन।
होइन, परराष्ट्र नीति, देशको परराष्ट्र नीति सन्दर्भमा पनि खासै उपलब्धि भएको जस्तो देखिँदैन। त्यस कारणले गर्दाखेरि नारायणकाजी श्रेष्ठको सन्दर्भमा पनि अब अहिले पासै मार्क्स दिन सकिने अवस्था भएन। तर गृहमन्त्री रवि लामिछाने र शिक्षा मन्त्री सुमना श्रेष्ठको सन्दर्भमा चाहिँ A+ distinction दिनुपर्छ र उहाँहरू दुईजना नै अहिले प्रधानमन्त्रीलाई चाहिँ तपाईँको चाहिँ टेको लगाउने काम उहाँहरू दुईजनाले पनि गर्नुभएको छ। हेर्नुहोस्, मैले देख्दा चाहिँ के भन्दा शिक्षा मन्त्री सुमना श्रेष्ठको सन्दर्भमा पनि तपाईँले अहिले सामाजिक सञ्जाल यसो खोलेर हेर्नुहोस्, तपाईँले नि को माओवादी, को एमाले, को काङ्ग्रेसका चाहिँ सामाजिक सञ्जाल चलाउँछन् भन्ने कुरा थाहा पाउनुहुन्छ। तर उहाँहरूले पनि एप्रिसिएट गर्नुभएको छ होइन। जस्तै भिसी नियुक्तिका कुराहरूमा होस्, रेक्टरहरू रजिस्ट्रारहरू नियुक्तिका कुराहरू होस् होइन, त्यस पछाडि समयमा किताब पुगेका कुराहरू होस्, दिवा खाजाका कुराहरू होस्, यसपालि शिक्षा मन्त्रालयमा चाहिँ प्रशस्त बजेट ल्याउन सफल भएका कुराहरू हुन् होइन। यी सबै सन्दर्भमा चाहिँ शिक्षा मन्त्रीले गरेका काम कारबाहीहरू पनि जनताले उल्लेख्य रूपमा चाहिँ त्यसलाई लिएका छन्। र अब विद्यालयलाई सुधार गर्ने कुराहरू, यी यावत कुराहरूमा पनि उहाँले जुन आफ्नो चाहिँ तपाईँको चाहिँ अहोरात्र खटेर बिहान 8 बजे आइपुग्नु हुँदो रहेछ मन्त्रालय, बेलुका 8 बजीसम्म बस्नु हुँदो रहेछ। हेर्नुहोस्, अस्ति म गएको दिन नै गृहमन्त्रीको 8 बजीसम्मको सेड्युल थियो मन्त्रालयमा गृहमन्त्रीज्यूको।
ए
हेर्नुहोस्, त्यही गर्दा यसरी उहाँहरूले काम गरिरहनु भएको छ, टिफिनमै खाना बोकेर आएर होइन।
ल ल हेर्नुहोस् है म
त्यस कारणले गर्दाखेरि अब यो सरकारको 100 दिन हनिमुन चाहिँ समग्रमा त्यति चाहिँ तपाईँको चाहिँ सन्तोषजनक भएको छैन। तर केही विभागीय मन्त्रीहरूले चाहिँ मैले नामै लिइहालेँ, उहाँले चाहिँ तपाईँको चाहिँ राम्रै काम गर्नुभएको छ, यसलाई हामीले एप्रिसिएट गर्नैपर्छ।
रवि लामिछानेलाई त आफ्नै दाइले पत्याएनन् भन्दैछन्।
अब यस्तो हुन्छ उस्तो हुन्छन्, बाउबाजेले के भन्ने गर्छन् गाउँघरतिर भन्दा सबैमा त्यो लागु नहुन सक्छ। दाजुभाइ भनेको घोडाको खटिरो हो भन्छन् के, हेर्नुहोस्, घोडाको खटिरोको पिलो, घोडामा त्यसपछि नि पिलो आयो भने के हुन्छ होला भन्नु त?
घोडाको के अरे? ए मेरो भाइले चाहिँ के भन्थ्यो भने नि, बाघको अनुहार हेर्नु पऱ्यो बिरालोको अनुहार हेर्नु, दुश्मनको अनुहार हेर्नु पऱ्यो दाजुभाइको अनुहार हेर्नु भन्थ्यो कि।
हो, दाजुभाइ त्यो पनि भन्छन्, त्यो पनि त बुढापाकाले भनेको कुरा। हेर्नुहोस्, अब तपाईँ अब कल्पना गर्नु न, घोडामा त्यही पनि पिलो आयो भने के हुन्छ, कति दुख्छ होला, कति पीडा हुन्छ होला।
मेरो भाइले चाहिँ पटक पटक भन्थ्यो कि।
हेर्नुहोस्, त्यस जस्तो असह्य के हुन्छ, त्यस्तो भन्छन्। यो सबैमा लागु नहुन सक्छ होइन। त्यो तपाईँकै मेरै परिवारमा पनि यो लागु छैन। तर फेरि कतिपय तपाईँ हामीले नै देखाएको छौँ, दाजुभाइहरू नै एक धुर जग्गामा काटामार भएको हेर्नुहोस् होइन, चाहिँ तपाईँको चाहिँ दैनिक जस्तो चाहिँ तपाईँको चाहिँ कुस्ता कुस्ती भएको, लाप्पा परेको, हानाहान हो, अनि हानाहान भएको हामीले हाम्रै गाउँघरमा फेरि देखेको कुरा हेर्नुहोस् है।
कोदालोले चाहिँ उहाँ काकीलाई हिर्काएर मारेको घटना छ सर पनि।
त्यस कारणले गर्दाखेरि यो समाजको एउटा चाहिँ तपाईँको चरित्र हो, हाम्रै समाजमा यो छ। अब के हुनसक्छ यसको चाहिँ मुख्य भित्री कुरो चाहिँ मलाई के लाग्यो भन्दा, रवि लामिछाने टेलिभिजन कर्म हुँदै राजनीतिमा आए, जनताले पत्याए, जनताले पत्याइसके पछाडि 21 सिटको पार्टी उनले बनाए। सुरुमा त यिनै चाहिँ तपाईँको चाहिँ रवि लामिछानेको दाइ चाहिँ हरिशरण लामिछाने समेत गएर फोटो खिचाएको हामीले देख्यौँ होइन। भाइ गृहमन्त्री हुँदाखेरि, पहिलोपटक गृहमन्त्री हुँदाखेरि मजाले गएर हो कि भन्नुहोस् त, आशीर्वाद हो दिनै गए, लिन पनि गए, त्यो भयो।
आशीर्वाद लिनै गयो नि रवि लामिछाने आफ्नै
अब चुनावकै बेलामा पछि उपनिर्वाचन हुँदाखेरि दाइ भाउजू नि मिडियामा आएर चाहिँ पुरै भाइको विरोध गर्न थाले। हेर्नुहोस्, देवर र भाइ हो त, भाउजूको पनि अन्तर्वार्ता छ, केही मिडियामा चाहिँ डिलिट गर्न लाउनु भएको छ भाउजूले।
दाइ भाउजू नै
भाउजू पनि सञ्चारकर्मी नै हुँदो रहेछ नि त। त्यही अन्तर्वार्ता मैले अहिले पनि त्यहाँ छ मिडियामा, केही अन्तर्वार्ता मैले नै सुनेको छु, भाउजू समेत यसरी कि दाईभन्दा बढी झम्टेर त्यस्तो अन्तर्वार्ता, तर डिलिट गर्न लाउनु भएछ, मिडियामा चाहिँ हाल्न दिनु भएन छ, त्यसरी आए।
हो र?
तर उहाँहरूको चाहना के रहेछ भित्री मैले बुझ्दाखेरि चाहिँ के भन्दा, अब भाइ एउटा पार्टीको सभापति छ, अनि पुरानो पार्टी जस्तै उनले चाहिँ फ्यामिली पार्टी बनाओस् न, मलाई नै जोडोस्, अथवा म पर्न पर्यो अथवा मेरो श्रीमती पर्न पर्यो होइन भन्ने दाइ भाउजूलाई परेको हुनसक्छ। अनि राजनीतिक नियुक्तिका कुराहरू हुन्छ, राजदूत भएर जाने रहर होला, हेर्नुहोस् होइन त। अब यत्र 11 11जना राजदूतको चाहिँ कोटा छ अहिले होइन, उनी रेडियो नेपालमा काम गर्छन्, रेडियो नेपालको जीएम हुने रहर होला, हरेक रहर हुन्छ नि त। त्योभन्दा पहिला त सांसदै हुने रहर थियो होला समानुपातिक कोटाबाट, किन पारेन, अथवा पार्टीमै पनि पदाधिकारी हुने चाहिँ रहर थियो होला, किन राखेन भन्ने पर्या होला।
ए
त्यस कारणले गर्दाखेरि चाहिँ यो तिक्तता देखिएको हो। तर तपाईँलाई एउटा म कुरा ग्यारेन्टीका साथ के भन्छु भन्दा, पुरानो र नयाँमा के फरक छ भन्ने कुरा चाहिँ रवि लामिछानेले देखाएकै होला। हेर्नुहोस्, रवि लामिछानेले चाहेको भए नि निकिता पौडेललाई 1 नम्बर समानुपातिमा राख्न सक्नुहुन्थ्यो श्रीमतीलाई। शेरबहादुर देउवाले आरजु राणालाई राख्दाखेरि मधेसवादी दलमा सम्धि सम्धिना गर्लफ्रेन्डलाई राख्दाखेरि हेर्नुहोस्, अरू नै पार्टीमा पनि अस्ति चाहिँ एमाले पनि अञ्जना साक्यलाई हेर्नुहोस् त, हो किन भन्नुहोस् त, कतिपटक राष्ट्रिय सभामा हेर्नुहोस् कतिपटक पुर्याए।
राष्ट्रिय सभामा
हेर्नुहोस् राष्ट्रिय सभामा पहिला पनि अहिले पनि राजदूत कतिपटक होइन, त्यसरी पुर्याउँदा प्रचण्डले पनि त्यो तपाईँको छोरी ज्वाइँ भाइ होइन भन्दाखेरि, तर रवि लामिछानेले त्यो त भनेन नि, भने त त्यही त पुरानो र नयाँमा म फरक गर्छु भनेर आयो रवि लामिछाने। अनि उनले आफ्नो दाई भाउजू आफ्नै श्रीमती उनले ससुरालाई पनि राख्न सक्थे, किन भन्दा ससुराल पनि राजनीति चाहिँ तपाईँको चाहिँ चलिरहेकै छ राप्रपातिर होइन, तर उनले कसैलाई पनि टिप्रापक्क टिपेर कोर्टको हल्दीबाट ल्याएनन्। त्यस पछाडि चाहिँ अब उहाँको दाइले आज मात्र होइन, पहिला पनि पटक पटक स्ट्याटस लेख्ने अन्तर्वार्ता दिने गरिरहेकै हो। यो कुरालाई हामीले चाहिँ सामान्य रूपमा लिनुपर्छ। यसको निमित्त चाहिँ हामीले रवि लामिछाने स्यालुट गर्नुपर्छ। कमसेकम तपाईँले फ्यामिली पार्टी बनाउनु भएन है, बरु जुम्लाको 25 वर्षे विनिता कठातलाई तपाईँले अटाइदिनु भयो समानुपातिकमा भूगोल हेरेर होइन, तर आफ्नो श्रीमती राख्नु भएन, भाउजूलाई राख्नु भएन, दाइलाई राख्नु भएन, अरू पारिवारिक थियो होला भान्जा भान्जीलाई राख्नु भएन। यो त राम्रो कुरा हो नि। त्यति मात्रै होइन, उनकै सचिवालयमा उनीसँगै पहिला टेलिभिजनमा काम गरेका चाहिँ पुराना पुराना साथीहरूलाई पनि उहाँले राख्नु भएन। हेर्नुहोस्, बरु आफ्नो सचिवालयमा मात्र राख्नुभयो, बाहिर सांसद बनाएर अथवा विभिन्न पदमा लगेर त राख्नु भएन। त्यही गर्दा हामीले नयाँ र पुरानोमा यो भिन्नता चाहिँ देख्यौँ। अब भन्नलाई त भनिदिने भए मान्छेले आफ्नै चाहिँ दाइले त नपत्या भनेर, तर दाइले नपत्या कारण बुझ्नु पऱ्यो नि त, दाइले किन नपत्या रहेछ त? हेर्नुहोस्, अब हुन त यहीँ थापा गाउँको मेरै घर अगाडि बाटो उनी हिँडिरहेको हुन्छन् बिहान बेलुकै, उनका दाइ रातो गाडी यत्रो डल्लो गाडी चढेर
ए बसाइ त्यतै हो।
बसाइ होइन, त्यही बाटो हिँडिरहेको हुन्छन्, बसाइको त थाहा छैन मलाई। यत्रो आफै ड्राइभर भएर गाडी रातो यत्रो डल्लो पुरानो गाडी रहेछ, मदन भण्डारीले चढ्ने टाइपको गाडी, त्यो गाडी लिएर हिँडिरहेको हुन्छन्। त्यति खुसी त देखिँदैनन् उनी। त्यस कारणले गर्दा यो चाहिँ के भन्दा पद नपाएको, प्रतिष्ठा नपाएको, आफ्नै भाइ हुँदा पनि म चाहिँ यस्तो चाहिँ तपाईँको यत्रो डल्लो गाडी चढेर हिँड्नुपर्ने, एउटा सामान्य कर्मचारी भएर हिँड्नुपर्ने रेडियो नेपालको भन्ने पर्या होला उहाँलाई। तर रवि लामिछानेले विषयमा स्ट्रङ हुनपर्छ, कठोर हुनुपर्छ। परिवारको सदस्य चाहिँ तपाईँको चाहिँ यो परिवारवादबाट चाहिँ तपाईँ आजसम्म टाढा हुनुभएको छ। यही गतिलाई, यही मतिलाई अगाडि लिएर जानुहोस्, त्यो तपाईँको चाहिँ तपाईँको भविष्य सुनिश्चित छ, उज्जवल छ। हेर्नुहोस्,
अब अर्को कुरा मैले यहाँ जोडेको छ होइन, बालेनले अस्ति गिरिबन्धुको बारेमा स्ट्याटस लेख्नु भएको थियो, त्यस लगत्तै हामीले त्यसको चर्चा पटक पटक गऱ्यौँ होइन, त्यसलाई प्रत्येक कोणबाट हामीले चर्चा गर्ने प्रयास गऱ्यौँ। बालेनले गिरिबन्धुबारे स्ट्याटस लेखेको भोलिपल्टै 3जना नेता बालुवाटारमा बसे, बालेनलाई कसरी तह लगाउने भनेर शेखर कोइरालाजीले भन्नुभयो आज।
मैले हेरेँ।
हेर्नुहोस् त, अस्ति सीके राउतले भन्नुभयो सिंहदरबार जलाउँछु भन्दा होइन, भनेपछि बालेनलाई कसरी तह लगाउने भनेर चाहिँ यिनीहरूलाई टेन्सन भइरहेछ है।
हो, ल हेर्नुहोस्, यिनीहरूलाई अहिले मुख्य रवि र बालेनलाई कसरी तलाउने भन्ने परेको छ। हे मान्छेले स्याल हुइया गरिदिन्छन् क्या बाहिर, के भनिदिन्छन् भन्दा रवि त कहाँ पुरानैसँग मिलेर गइसक्यो, त्यहाँदेखि त अब उनलाई त चाहिँ यिनीहरूले बचाउँछन् होइन, रवि त चाहिँ प्रचण्डको टेको भइसक्यो, ओलीकै टेको भइसक्यो, शेरबहादुरकै टेको भइसक्यो भनेर यहाँ बाहिर हल्ला गर्छन्। हेर्नुहोस्, अब त्यसै हो भने त तपाईँ मान्नु न, त्यसो भने त वडा अध्यक्ष सबै काङ्ग्रेस र एमालेको छ, बालेन टक्रक्क चाहिँ स्वतन्त्र छ नि त, त्यो भन्नु मिल्छ त? मिल्दैन। के भन्दा सबै स्वतन्त्र भइ छैन नि त महानगरभित्र पनि छ त, जम्मा एक्लो बालेन स्वतन्त्र हो। त्यस कारणले गर्दाखेरि अब यो परिस्थितिमा पनि यिनीहरूलाई आँखाको तारो भनेको चाहिँ रवि र बालेन नै हो। तपाईँ मान्नुहोस् नमान्नुहोस्, चाहिँ रवि र बालेन नै हो कि पुराना दललाई आँखाको तारो। हिजो सिंहदरबार जलाइदिन्छु भन्दा पनि यिनीहरू तिनजनै नेता बसेर एकै ठाउँमा। हेर्नुहोस्, शेरबहादुर, ओली, प्रचण्ड नै, त्यो सीके राउतले भने। आज गिरिबन्धुको चाहिँ प्रकरणको चाहिँ फाइलको कुरा गरिसके पछाडि 1 नम्बरदेखि 101 नम्बर केपी ओली ट्रस्टदेखि गिरिबन्धु टी स्टेटको कुरा गरेर चाहिँ खरबौँ भ्रष्टाचारको कुरा हेर्नुहोस् कुरा गर्दाखेरि चाहिँ र ओली लक्षित गरेर उनले जुन किसिमले चाहिँ पोइन्ट आउट गरेका छन् त्यहाँ अन्तिममा भनेका छन् कि अब पहिला पनि 14 वर्ष जेल गएकै हो, तयार हुनुहोस् भन्ने किसिमले। त्यो भइसके पछाडि ओलीहरू चाहिँ आक्रामक भए अनि उत्तेजित भए र यिनीहरू चाहिँ फेरि एक ठाउँमा भेला भइहाले। हेर्नुहोस्, तर आज त्यो कुरा हो, त्यो कुरा
ओलीको भाषण त अस्ति पनि उनको निकै उत्तेजक थियो। उहाँले के भन्नुभएको छ भने स्यालहरू एउटा स्याल यता कराउँछ भन्नुभएको छ, 20 अरब भन्छ एउटा स्याल, एउटा स्यालले 30 अरब भन्छ, यता अर्कोले गिरिबन्धु भन्छ भनेर स्याल हुइया मचाएको भन्नुभएको छ। आज पनि उहाँले कता बोल्नु भएको छ अरे होइन, 5.5 अर्ब निल निल लागेको छ, घाँटीभित्र छिर्न मात्रै बाँकी छ भन्छन् भनेर उहाँ निकै आक्रामक तौरले अगाडि आइरहनु भएको छ भन्ने सुने मैले सर।
अब यस्तो छ, आज होइन हिजोदेखि नै ओली अलि आक्रामक हुनुभएको छ। हेर्नुहोस्, अब यो आक्रामक हुनुको पछाडिको सङ्केत अरू छ। अब तपाईँलाई अहिले सबै कुरा भन्न मिल्दैन होइन, तपाईँलाई म यति मात्रै भन्न सक्छु, other thing remaining the same, त्यो हामीले चाहिँ उसमा इकोनोमिक्समा पढ्नु पर्थ्यो, remaining the same होइन, यदि अन्य कुराहरू यथावत रहेमा केही हप्ताभित्र रवि लामिछाने प्रधानमन्त्री भएको तपाईँले देख्न सक्नुहुन्छ।
If all other things होइन।
केही हप्ताभित्र, धेरै नै भनिनँ मैले, केही पनि मैले धेरै हप्ता नि भनिनँ।
फेरि कस्तो अचम्म कुरा गर्नुभएको है।
हेर्नुहोस्,
हेमविक्रम सिलवाल दाईले गोरु ब्याउँछ दाई यो देशमा भन्नुहुन्थ्यो, तपाईँले फेरि गोरु ब्याउने कुरा गर्नुभयो कि?
ए अब तपाईँ, मैले त्यही भन्दा चाहिँ if other thing remaining the same inverted कमाभित्र केही हप्ताभित्र रवि लामिछाने यो देशको कार्यकारी प्रधानमन्त्री बन्दैछन्। त्यस पछाडि एमाले यो कुरा सुइको पायो होला। त्यस पछाडि एमाले अहिले चाहिँ तपाईँको विक्षिप्त भएको अवस्था छ। त्यति बेला एमाले सरकारबाट बाहिरिनुपर्छ। अब कुन कुन दल आउँछन् अब त्यो हिसाब किताब अब गर्नुहोस्, 138 पुऱ्याउनुहोस् त्यहाँ। हेर्नुहोस्, त्यो परिस्थिति बनेको कारणले गर्दाखेरि एमाले विक्षिप्त भएको छ एउटा कुरा। दोस्रो कुरा, बालेन शाहको सन्दर्भमा सूर्य थापाले दिएको अन्तर्वार्ता हेर्नुहोस् ऋषि धमलासँग, उहाँले यसरी चाहिँ तपाईँको चाहिँ बालेन शाहलाई चाहिँ तपाईँको चाहिँ यस्ता यस्ता शब्द प्रयोग गरेर चाहिँ उहाँले घोच्नु भएको छ कि अब त्यो उहाँलाई पनि प्रत्युत्पादक हुन्छ। हेर्नुहोस्, त्यो जनताले हिसाब किताब गरेर बस्छन्, प्रत्युत्पादक हुन्छ।
खोइ हिजो दिनुभएको?
हजुर, अलि अगाडि पनि छ, अलि अगाडिको अन्तर्वार्ता हेर्नु न, सूर्य थापा र ऋषि धमलाको त्यो रिलहरूमा आइरहेछ, अन्तर्वार्ता पनि मजाले छ होइन।
हिजो दिनुभयो?
उहाँले कस्तो चाहिँ तपाईँको कति समय खर्च गर्नु भएको छ बालेन शाहप्रति होइन, त्यस कारणले गर्दा यो परिस्थिति छ। अर्को कुरो भनेको चाहिँ, अनि तपाईँले अर्को कुरा के बुझ्नुहोस् भन्दा गगन थापा, विश्वप्रकाश, प्रदीप पौडेलहरू किन चुप लाएर बसिरहेछन् यो कुरा पनि बुझ्नुहोस्। अहिले हेर्नुहोस्, चुपचाप छन् नि, केही प्रतिक्रिया आएको छ उहाँहरूको? खासै चाहिँ तपाईँको चाहिँ हिजोको जस्तो बिहानै देखाइदिउँ बेलुकै देखाइदिउँ भए चाहिँ तपाईँको चाहिँ भोलि बिहानै देखाइदिउँ दिउँसै देखाइदिउँ त्यो छ त छैन नि।
गगन थापा विरुद्ध भ्रष्टाचारको मुद्दा पऱ्यो त फेरि अख्तियार, अनि त्यो मुद्दा फेरि इन्ट्रेस्टिङ तरिकाले पऱ्यो होइन, अख्तियारले दर्ता पनि गर्यो।
हो ल हेर्नुहोस्, अब हेर्नुहोस् है।
हिजो कि अस्ति चाहिँ उहाँले एउटा अन्तर्वार्ता दिनुभएको रहेछ पडकास्टमा, सायद त्यही सुधीर शर्मासँग।
हजुर,
उहाँले के भन्नुभएको छ भने पहिला पहिलासम्म त हामी वैचारिक बहस गर्थ्यौँ, वैचारिक कुरा मतभेद हुन्थ्यो, भनाभन हुन्थ्यो। अब अहिले त कुन बेला घर जाने हो र डिप फेक आउँछ थाहा हुँदैन, त्यो तपाईँको पनि आउन सक्छ मेरो पनि आउन सक्छ भन्नुभयो क्या। त्यो उहाँले कति बेला भन्नुभयो भने बस केही दिन, त्यही दिन उहाँको विरुद्ध अख्तियारमा उजुरी दर्ता भयो र त्योभन्दा 2 दिन 3 दिन अगाडि चाहिँ तपाईँ हामीले पनि चर्चा गरेका थियौँ, गगन थापाले तपाईँको भ्रष्टाचारको बार्गेनिङ गरेको हामीसँग प्रमाण छ भनेर तिनै डार्क फाइल अभियन्ताले बोले पछाडि उहाँले त्यो कुरा गर्नुभयो, उहाँ अत्तालिनु भयो।
अब धेरै कुरा छ हेर्नुहोस्। अब गगन थापाको सन्दर्भमा मानिसहरू के भन्छन् भन्दा उनी प्राकृतिक स्रोत साधन समितिको सभापति भएको बेलामा क्रसरहरूलाई कति चाहिँ उनले चाहिँ अनुमति दिए होइन, त्यहाँबाट कति पैसा उनले लिन्छन् भन्ने कुरा त अमरेश कुमार सिंहको अन्तर्वार्ता हेर्नुहोस्, शेरबहादुर देउवाभन्दा 1000 गुणा चाहिँ तपाईँको खराब मान्छे हो गगन थापा भनेका छन् उनले। र गगन थापा यो देशको कार्यकारी भयो भने देश चाहिँ तपाईँको 2 दिनदेखि 3 दिन टिक्दैन, व्यापारिक हातमा जान्छ भनेको छ हेर्नुहोस् अमरेश कुमार सिंहले।
अमरेश कुमार सिंहले।
अमरेश कुमार सिंहले हेर्नुहोस्। अब त्यो हामी कुरा बुझ्दैनौँ, किन बुझ्दैनौँ भन्दा न हामी सांसद हो न हामी विभिन्न समितिमा छौँ, तर हामीलाई कसै कसैले सूचना दिन्छन् त्यो आधारमा भनेको कुरा मैले हेर्नुहोस्। धेरै हजारौँ क्रसरहरू उहाँले चाहिँ तपाईँको चाहिँ त्यसरी लाइसेन्स दिनुभएको छ अरे, त्यो नियमित उहाँलाई आउँछ अरे है।
ए अनि सुन्नु न सर, मैले थापाको कुरा क्या, यो बागमती नगरपालिकाका मेयर भरत थापा विरुद्ध अख्तियारको उजुरी पऱ्यो नि, अख्तियारमा मुद्दा पऱ्यो नि, थाहा पाउनु भयो, उहाँ निलम्बनमा पनि परिसक्नु भएको छ क्यारे,
अब हेर्नु 30 करोड, 30-32 करोड पर्नु भएको छ,
32 कि 26 करोड।
30 र 32 नै एउटा
त्यो के रहेछ भने जहाँ उहाँले ताल बनाउनु भएको छ नि, त्यो त खोलाको बालुवा झिक्दा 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 त्यहाँ गहिरो भयो नि, अनि गहिरो भएपछि अनि बल्ल ताल बनाइदिएको रहेछ नि त।
ताल बनाएर अनि त्यसपछि हो
त्यो चाहिँ राजकुमार तिमिल्सिनाले भन्नुभएको है सर, मैले इन्भर्टेड कमाभित्र राखेर भने, मैले भने होइन, उहाँ भरत थापा यस्तो मान्छे, उहाँलाई त राजनीतिक रूपमा चाहिँ केही उ गरियो कि होइन, किनभने उहाँ त राम्रो मान्छे हो भनेको। त्यो बालुवा झिक्दा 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 त्यो पोखरी बन्यो, त्यो पोखरी बनेपछि उहाँले ताल बनाइदिनु भयो भन्नुभएको छ
हो, अनि त्यो सबै कुरा ढुङ्गा बालुवा चाहिँ बाहिर बेचेको उहाँले हेर्नुहोस्, इन्डिया बेचेको हो।
इन्डिया।
त्यो त त्यति बेला हल्ला चलेको थियो नि हेर्नुहोस्। अनि त्यसपछि बल्ल किन यो चाहिँ त्यो कुरा बाहिर आउँदैन भन्दा भन्दा त्यो यो 30 करोडको मात्रै छैन, यो त अरब जतिको छ, अरब 1.5 अरब जतिको छ यो प्रकरण।
त्यस पछाडि त्यो बनाउँदाको संरचना, त्यहाँको टिकट सबै त्यहाँ यो धेरै कुरा छ, त्यहाँ धेरै भ्रष्टाचार भएको छ। त्यति मात्र होइन, हामीले यो गोदावरी नगरपालिका मेयर हेर्नु त 2 वर्षमा 1 अरब 4 करोड थियो।
त्यति मात्रै हो र भने त्यो
हेर्नुहोस्, अस्ति नयाँ पत्रिकाले त अगाडिपट्टिको त्यो जकेट कभर हुँदैन, जकेट कभरमा अगाडि सबै चाहिँ स्थानीय तहका प्रमुखहरूले गरेको भ्रष्टाचारको काण्डै काण्ड मात्रै थियो, टाउकै टाउका। हुँदा हुँदा महालेखाको परीक्षकको चाहिँ यो प्रतिवेदनमा त मेरै नगरपालिका समेत चाहिँ भ्रष्टाचारमा चुर्लुम्मै मेरै नगरपालिका। हेर्नुहोस्, इन्जिनियरदेखि लिएर त्यहाँका चाहिँ तपाईँको चाहिँ कर्मचारीहरू भरण भत्ता यहाँ उहाँ गरेर भ्रमणै नजाने भत्ता पचाइदिने। हेर्नुहोस्, अरू कर्मचारी चाहिँ त राख्ने निजी स्रोतमा भनेर, हेर्नुहोस् है, उनीहरूको चाहिँ तपाईँको चाहिँ करारमा भनेर त्यहाँ खाने अनेक गरेर अब राप्ती नगरपालिकाको नाम चाहिँ तपाईँ माथिल्लो तहमा आइसक्यो। मेरो राप्ती नगरपालिका हो। भवन हेर्दाखेरि तपाईँ हामीले हेरिहाल्यौँ, त्यत्रो सिंहदरबार चाहिँ भवन छ, प्रधानमन्त्रीको कार्यालयभन्दा अलिक ठुलो छ भवन त्यो हो त।
हो र प्रधानमन्त्री कार्यालय भन्दा
ल, यो प्रधानमन्त्रीको कार्यालयको डबल छ मेरो नगरपालिका भवन, त्यति ठुलो छ। हेर्नुहोस्, अब फेरि त्यो बेला चाहिँ फेरि मेयर चाहिँ फेरि एमालेको हुनुहुन्थ्यो। हेर्नुहोस् है, अब त्यो के हो कसो हो, त्यो बेला पनि फाइल खुल्यो भने को को पर्ने हो ठेगान छैन। हेर्नुहोस्, त्यस कारणले गर्दा त्यत्रो भवन छ। त्यति मात्र होइन, त्यहाँका मान्छेहरूले भन्थे 100 ट्रिप चाहिँ तपाईँको चाहिँ ग्राभल ल्याएर अनि एउटा जिरो थपेर 1000 ट्रिप बनाउने अरे। हेर्नुहोस्, जिरो थप्नु त सजिलो छ, हेर्नुहोस् है, अनि 1000 ट्रिप भने 1000को भुक्तानी खाने, 1000 ट्रिपको भुक्तानी खाने, त्यस्तो गरेर त्यहाँ।
100 टिप ल्याएर
ल हेर्नुहोस्, 100 ट्रिप ल्याएर। अब म त्यहाँ चाहिँ स्थानीय पत्रकारहरूसँग चाहिँ बिहान चाहिँ च्याटमा कुरा गरेको, हामी त बोल्दा बोल्दा थाकिसक्यौँ, तपाईँ आउनु पऱ्यो एउटा टिमै लिएर भन्छन्। अब हेर्नुहोस्, त्यहाँका बुद्धिजीवीहरूसँग मैले कुरा गरेँ, सुन्नु न, नेपाली काङ्ग्रेस ह्यात तरिका छैन, कार्यकर्ता छैन के कुट्नु, सबै एमाले गइसक्यो समाजवादी कार्यकर्ता त्यहाँको,
हो र कुट्छन् हो सर गाउँमा त कुट्छन् भने मेरै गाउँमा जान सकिन्न ए भने हामी गाउँमा डाँडै सिद्धाइसक्यो सर। अब
त्यो पनि छ। हेर्नुहोस्, अब त्यहाँ नेपाली काङ्ग्रेस अलिक ठुलो पार्टी, एमाले ठुलो पार्टी, उनीहरू पनि बोल्नै सकेका छैन। हेर्नुहोस्, कति बोल्नु, बोल्दा बोल्दा थाकिसक्यो भनेको छ उनीहरूले समेत। अनि समाजवादीको छ मेयर, हेर्नुहोस् है, अब त्यहाँ त्यस्तो छ। अब त्यहाँ कार्यकारी अधिकृतदेखि लिएर को को तानिदिने हो, इन्जिनियरको त म नामै पढ्दै थिएँ, हेर्नुहोस् भाइ, हाम्रै गाउँको भाइ हो बिचरो होइन, उनले समेत 4 लाख जति झम्पारेको भनेर आइरहेको छ त्यहाँ। हेर्नुहोस्, 4 लाख, हेर्नुहोस् है, होइन एक वर्षको
4 लाख 4 लाख त के चारो भन, कनिका कनिका
भ्रमणको शीर्षकमा चाहिँ क्या,
यहाँ जुसको आएछ अनि बिल, जुसको बिल देखाउँदै थियो एकजनाले,
अनि हाम्रोमा नि छ जुस सुस के के हेर्नुहोस्। अब त्यो अब अर्को के नगरपालिकामा उहाँ
चिया करोड घटीको त चियाको बिल हुँदो रहेछ।
तपाईँले अस्ति देख्नु भएन, यो कुन प्रदेशको चाहिँ मन्त्रीको क्वार्टरमा फ्रिजभित्र चाहिँ बियरै बियर रहेछ। हेर्नुहोस्,
होइन त्यो त उसमा,
गाउँपालिका ए हस्पिटलमा हो क्या,
त्यो तपाईँको स्वास्थ्य चौकीभित्र
स्वास्थ्य चौकीमा। ल हेर्नुहोस्, स्वास्थ्य चौकीमा फ्रिजभित्र चाहिँ तपाईँको औषधि राख्नुपर्ने, फ्रिजमा राख्ने चाहिँ ड्यामेज नहुनको निमित्त हुन्छ भनेर बचाउनको निमित्त राख्नुपर्ने, लगाएर राखेको चाहिँ बियरै बियर।
गाउँमा बिचरा फ्रिज थिएन होला।
हेर्नुहोस्, ल हेर्नु त, यस्तो छ परिस्थिति। त्यस कारणले गर्दाखेरि सबै भ्रष्टाचार मौलाएको छ। त्यसको निमित्त पनि रवि र बालेनहरू चाहिँ तपाईँको चाहिँ अहिले आएका हुन्। अब यिनीहरूले अब त्यो अब ओलीले भनेको कुरा 5 अरब 5.5 अरब गममा खाने थालेका छन् भनेर भने नि यो कुरा, त्यो उनले बालेनतिर लक्षितै गरे हो। तर जनताले बालेनलाई भने नि, तर जनताले बालेनले 1 रुपियाँ पनि खायो भनेर जनताले पत्याउँदैन, कोही जनताले पत्याउनेवाला छैन, काम गरेर देखाएको छन् उनले।
बालेनलाई भन्यो त्यो, बालेनलाई 5 अरब खाएको भनेर आरोप लाग्यो।
ए हो, त्यही उनी लक्षितै हो। हेर्नुहोस्, मैले धेरै समय बुझ्दाखेरि उनले चाहिँ अहिले जति पनि चाहिँ तपाईँको तर्क गर्छन् सबै बालेन लक्षित छ उनको। हेर्नुहोस्,
किन बालेनप्रति चाहिँ एमाले किन खन्नेको छ र यस्तो यस्तो तरिकाले?
होइन ऊ चाहिँ खरबको कुरा आयो नि त, अनि ए मलाई खरबको आरोप लाउने, तँलाई पनि त अरब लगाइदिउँ भनेर क्या, यहाँ त यस्तै छ।
ए त्यही गिरिबन्धुले हिर्काएको।
हो, गिरिबन्धुको चाहिँ तपाईँ त्यो झटारोले एमाले अहिले चाहिँ तपाईँको चाहिँ त्यो अगुल्टोले हाने कुकुर बिल चाहिँ तर्सिन्छ भनेको छ नि, त्यस्तो चाहिँ तर्सेर बस्ने स्थिति छ।
अनि यो गिरिबन्धुवालाहरू पनि कस्तो फटा रहेछन् सर। अनि यो त हाम्रो निजी सम्पत्ति हो पो भन्न थाले त। त्यो निजी सम्पत्ति हो भने त त्यहाँ त तपाईँको 200 बिघा त मैको हक लाग्छ।
अब मैले तपाईँलाई अस्ति पनि भने
मै खोइ निजी सम्पत्ति आज भन्ने हो भने मै खोइ, मै बाइपास गरेर उनीहरूले उद्योग खोल्या हो।
त्यो तपाईँ सुन्नु न,
उद्योग खोलेको कारणले गर्दा भूमि सुधारबाट वञ्चित भएको हो होइन, त्यो उन्मुक्ति पाएको हो। आज श्याम बस्नेतजीले भन्नुभएको छ हामीले यत्रो जमिन सक्यौँ, उहाँहरूको पनि त रहेछ नि त 150-200 बिघा जमिन रहेछ होइन। त्यसो भए त 200 बिघा जमिन त मै लाग्छ हजुर भन्दै हुनुहुन्छ उहाँले।
होइन त्यो त यस्तो छ। पहिलो कुरो तपाईँले यसलाई विषयान्तर गर्नै परेन। किन गर्न परेन भन्दा किन चाहिँ तपाईँ त्यो नेपाल सरकारको 21 सालको भूमि सुधार अन्तर्गत कृषि प्रयोजनको निम्ति दिएको त्यहाँ चाहिँ गिरिबन्धुहरूको हक लान्छ भन्ने कुरै छैन। हेर्नुहोस्, त्यो कुरै छैन, यसलाई विषयान्तरै नगरौँ।
निजी सम्पत्ति हो भन्न थालिसक्यो।
गृहमन्त्रीज्यूसँग मैले हिजो यही कुरा गरेँ, अस्ति यही कुरा गरेँ, अब फाइल मैले आधा आधी पुर्याइसकेँ पल्टाएर पछार्छु भन्नुभएको छ उहाँले। हेर्नु कति कति चाहिँ गर्न सक्नुहुन्छ। म चाहिँ छाती पिटेर चाहिँ तपाईँको चाहिँ बोलिदिनुहोस् तपाईँले, म पछारेर छोड्छु भन्नुभएको छ। त्यति मात्रै होइन, अर्को कुरा चाहिँ उहाँले के भन्नुभएको थियो भन्दा यहाँ त तपाईँ हामी चाहिँ फलाना काण्ड फलाना काण्ड फलाना काण्ड भन्छौँ, तर यहाँ त कतिपय काण्डको त फाइलै तयार भएर हुन्छ भन्दै हुनुहुन्थ्यो उहाँ। म फाइल पनि तयार गर्दैछु भन्नु भएको छ। अहिले फाइलै बनाएको छैन अरे।
अनि गिरिबन्धु कहाँ फाइल छ त?
हेर्नुहोस्, अनि अरूको पनि चाहिँ अरू प्रकरणमा पनि फाइलै बनाएको छैन अरे क्या यहाँ त।
अनि
फाइल खोल्न पऱ्यो भनेर म भन्छु, फाइलै बनाएर हिँड्छ यहाँ। अब के लुकाएको हुन पऱ्यो हेर्नुहोस्, होइन भने चाहिँ फाइलै बनाएको छैन, यस्तो परिस्थिति छ।
अनि प्रधानमन्त्रीको डेस्कबाट हराएको होइन भने सुनकाण्डको गोरे प्रकरण
अनि ल हेर्नुहोस् त, हरायो नि त, प्रधानमन्त्रीको कार्यालयबाट हरायो नि त, हेर्नुहोस् त त्यत्रो फाइल सुन प्रकरणको हो।
खोइ त त्यो प्रतिवेदन खोइ।
त्यस कारणले गर्दाखेरि अब यसरी नै यो चलिरहेछ, तर अब यो यसरी चल्दैन। आजसम्म जे जति चल्यो चल्यो, अब यो यसरी चल्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँ हामीले के एउटा चाहिँ गरौँ भन्दा अब मुखको तितै फाल्नको निमित्त अब कसैलाई चाहिँ तपाईँको रवि लामिछाने मनै परेको छैन, उनको दारी मन परेको छैन, उनको चाहिँ तपाईँको चाहिँ छोटो समय प्रगति गरे त्यो मन परेको छैन भने त हामीले जे भनिदिँदा पनि भयो। तर 100 दिनको अवधिमा नम्बर 1 चाहिँ तपाईँको चाहिँ यहाँ आरती शाहको चाहिँ तपाईँको हत्या प्रकरणका कुराहरूको सन्दर्भदेखि मिटर ब्याजीहरूका कुरा, लघुवित्त पीडितहरू चाहिँ आन्दोलनबाट फर्केका कुराहरू त्यो पनि अगाडि बढिरहेको छ। फेरि मैले यो कुरा नि सोधेँ, अब चाहिँ फर्काउनु त फर्काउनु भयो, तर केही उहाँहरूको विषयमा त केही होला नि त भन्दा त्यसको कुरा नि अगाडि बढिरहेको छ। फेरि सरकार चुप लाएर चाहिँ बसेको छैन के हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि त्यसमा पनि गृह मन्त्रालय चुप लाएर बसेको छैन, काम अगाडि बढिरहेको छ। हामी के भनौँ भन्दा कमसे कम नयाँ आएर केही देखिने काम भएको छ, त्यही भएर चाहिँ पुरानाहरूले पनि हेर्नुहोस् त टार्गेट गरिरहेछन्। बाह्र भाइ लाग्यो, काङ्ग्रेस लाग्यो, कान्तिपुर लाग्यो, सकेन नि। उनले भन्थे नि नचलाऊ है मलाई, नचलाऊ सक्दैन भन्थे नि, सके त आखिरी। तर जो चलाउने जो तिनीहरू सके।
अघि तपाईँले भन्नुभयो नि सबै कुराहरू यथावत रहेमा छिट्टै रवि लामिछाने प्रधानमन्त्री बन्छन् भन्नुभयो होइन। आज मन्त्री विराज भक्त श्रेष्ठले पनि राजीनामा खल्तीमा बोकेर हिँडेका छौँ, समीकरण बारे, सत्ता समीकरण बारे अब चाहिँ हामीले रिथिङ्क गर्नुपर्छ भनेर उहाँले बोल्नुभएछ होइन। त्यो आशय त्यतैतर्फ हो, इङ्गित हो।
मैले अस्ति तपाईँलाई इन्टरभ्यूमा भनेको थिएँ त, गृहमन्त्रीज्यू आफै खल्तीमा चाहिँ राजीनामा पत्र बोकिरहनु भएको छ, राजीनामा पत्रमा सिग्नेचर पनि गरिसक्नु भएको छ, मात्र डेट लेख्न बाँकी छ माथि। हेर्नुहोस्, र उहाँले मलाई यही कुरा के भन्नुभएको थियो भन्दा, मैले यो फाइल पल्टाउने क्रममा चाहे गृहबन्धु होस्, टिकापुर होस्, होइन बाँसबारी होस्, बाल मन्दिर होस्, बाल मन्दिरको त उहाँले भनिहाल्नुभयो रितासिंह वैद्य अब चाहिँ प्यारालाइसिस, अल्जाइमर्स, पार्किन्सन सबै गुमत एक ठाउँमा रहेछ अहिले। हेर्नुहोस्, समात्न भनेर प्रहरी पठाएको अवस्था त्यस्तो रहेछ। अब के गर्ने हो, समस्या त्यो क्या। हेर्नुहोस् कतिपयको सन्दर्भमा त्यो रहेछ भन्नुभयो। र अरूको सन्दर्भमा चाहिँ मैले फाइल पठाउँदै गर्दाखेरि कसैले पनि कुनै पनि नेताले, चाहे ओली, चाहे प्रचण्ड, चाहे शेरबहादुर, कसैले पनि दायाँ बायाँ गर्ने र मलाई चाहिँ अङ्कुश लगाउने काम गर्छ भने म उनीहरूलाई साथी राखेर उत्ति नै खेरे मिति लेखेर पत्र बुझाउँछु प्रधानमन्त्रीलाई भन्नुभएको छ उहाँले। त्यस कारण यो कुरा चाहिँ ढुक्क हुनुहोस्, म पदको निमित्त मात्रै गृह मन्त्रालय समालेर बसेको होइन, मैले काम पनि गरिरहेको छु उहाँले भन्नुभएको छ। हेर्दै जाउँ, हेर्नुहोस् अब हामी छिट्टै चाहिँ बरु कार्यकारीको रूपमा उहाँलाई देख्न पाऊँ, त्यो भने अझै एक्सन ओरिएन्टेड होला। हेर्नुहोस् काम कारबाहीहरू झन् चाहिँ त तपाईँको चाहिँ यी सबका चाहिँ तस्करहरूको भागा भाग हुने हेर्नु न, त्यो चाहिँ तपाईँको चाहिँ उता चाहिँ कता यो श्रीलङ्कातिर जस्तो हो, पैसा बाटोमा चाहिँ ओहिर्याउँदै क्या पैसाका बोराहरू, अफगानिस्तानमा जस्तो डलर चाहिँ एयरपोर्टमै चाहिँ तपाईँको राम्रो ओछ्याउँदै भाग्नुपर्ने स्थिति आउँछ, ज्यान जोगाउनु पर्ने।
अफगानिस्तानमा
हेरेर राख्नु नि तपाईँ। यहाँ अमरेश कुमार सिंहले त्यो 2 खरब दुईवटा घर राख्यो भन्ने पैसा खोइ कहाँ गयो? अमरेश कुमार सिंहले भने होइन,
त्यो त सामान्य रहेछ नि। हामीलाई त के भन्छ सुरु सुरुमा भन्दाखेरि त एक्जाजुरेट गरे जस्तो लाग्थ्यो, एक ट्रक पैसा भन्दाखेरि एक्जाजुरेट गरे जस्तो लाग्छ।
अनि
एउटा जिएम नियुक्ति हुनको लागि 25 करोड दिनुपर्छ, त्यो 25 करोड ट्रकमा हाल्यो भने एक ट्रक हुँदो रहेछ सर।
भइहाल्छ नि, हुँदैन त।
17 केजी होइन 25 भनेपछि कति भयो?
17.2 केजी हुन्छ, हजार हजारको पनि 500 भयो भने त 34.4 केजी हुन्छ।
अनि
हेर्नुहोस् 1 करोडमै।
25 ठाउँमा भएपछि त कति केजी हो?
अनि त्यसो चाहिएन।
एउटा मिनटाटा चाहिएन?
अनि हामीले सुने भने त फेरि एउटा हात्ती गाडीमा पैसा हालेर लिएर गएर चाहिँ तपाईँ एउटा जिएम सुने भने त हामीले यो कुरा, हात्ती गाडीमा पैसा लगायो भने नि एउटा सिंहको हात्ती गाडीमा, अनि उकालोमा उक्लिन नसक्यो भने नि एउटा जिएम बनाउनुको निमित्त बुझाएको पैसा एक हात्ती गाडी उकालोमा उक्लिन नसक्यो भने चाहिँ अब तपाईँ कति मान्नु न।
त्यही त, त्यही त, त्यही त अस्ति भन्नुभएको छ।
हेर्नुहोस्, तर के गर्नु, हामी 5 लाखभन्दा बढी देखाएको छैनौँ। हेर्नुहोस् त्यस्तो छ।
अब यो आन्तरिक खेल त भइरहेछ सर होइन, अर्को बाहिरी खेल पनि निकै इन्ट्रेस्टिङ भइरहेछ भन्ने कुरा सुन्छु। अब तपाईँकै काका पनि बेला बेला बोलिरहनु भएको छ। यति बेला राजा ज्ञानेन्द्र शाह गोप्य रूपमा चाहिँ विदेश भ्रमणमा हुनुहुन्छ, उहाँको केही रसियनहरूसँग भेट भयो भन्नुहुन्छ। अब हाम्रो डाक्टर विजय मिश्र डाक्टर साहब होइन, त्यस्तै गरी काकाहरूकै भनाइ भन्ने हो भने त उहाँहरू कुनै इन्ट्रेस्टिङ मिटिङमा हुनुहुन्छ, त्यसपछि लगत्तै नेपालमा केही उथलपुथल हुन्छ भन्नुहुन्छ होइन। अब मोदी फेरि थर्ड इनिङमा हुनुहुन्छ उहाँ होइन, भर्खरै शपथ लिनुभयो। अब के होला सर, केही त्यस्तो खतरनाक स्थिति आउँछ नेपालमा
अब यस्तो छ, अब राजा ल्याउँछु भनेर मैले नि राजा ल्याउने भनेर लागेका मिडिया समेत क्यामेरा स्यामेरा बेचेर अब झोलितोमा बोकेर घर गइसकेछन्।
हो र?
हेर्नु होइन, त्यस कारणले गर्दाखेरि अब राजा आउने भन्ने कुरा चाहिँ यो चाहिँ तपाईँको चाहिँ यो दिवा सपना हो, म चाहिँ त्यो देख्दिनँ होइन। मैले सबै कुरा बुझिसकेँ। नेपाल हिन्दू राष्ट्रसम्म हुनसक्छ, त्यतिमा पनि ठुलै रक्तपात हुन्छ, हेर्नु होला, ठुलै रक्तपात हुन्छ, त्यसमा पनि भइहाल्छ नि।
त्यसमा पनि
कस्तो कुराहरू हुन्छ, नर्वे चाहिँ तपाईँ नर्वे चाहिँ र अरू चाहिँ तपाईँ मुलुकहरूले छोड्छन् त, हेर्नुहोस् स्विसहरूले स्विजरल्यान्ड नर्वेले छोड्छन्, त्यत्र लगानी गरेको छ त्यति बेला यो चाहिँ धर्मनिरपेक्ष बनाउनु निमित्त उनीहरूले छोड्छन्, पश्चिमाहरूले छोड्छन् त, यहाँ त रक्तपात त गराउँछन्। मर्ने भनेको तपाईँ हामी चाहिँ त नेपाली जनता हो। हेर्नुहोस्, नेता त मर्दैन कोही पनि, नेताले त काँडाले नै कोर्दैन, बरु उनीहरूले चाहिँ पनि कहाँबाट खान्छन्, हिँड्न पाउँछन्। त्यस कारणले गर्दाखेरि चाहिँ अब जो राजा ल्याउँछु नै भनेर लागेका थिए काँध हालेर, हेर्नुहोस् मै हो राजा ल्याउने भनेर लागेकाहरू त अब चाहिँ तपाईँको चाहिँ अफिस सफिस क्यामेरा स्यामेरा बेचेर चाहिँ घर जाने स्थिति भइसक्यो भनेपछि पछाडि फ्रस्ट्रेट भएर भइसके पछाडि अनि यो देशमा राजा आउला नि त, उहाँहरूकै कुरा सुन्दा उहाँहरूकै चाहिँ कुराबाट पनि राजा आउँदैन।
काका के गर्छ?
तर मेलाई सोध्नुहुन्छ भने त म त के भन्छु भन्दा यो देशमा राजा आउने भन्ने कुरा चाहिँ पूर्ण विराम लागिसक्यो। तर काकालाई मैले अस्ति सोधेँ, काका एउटा इन्टरभ्यू आएर रहेछ, काका त फेरि कपाल फुला मान्छे, हेर्नुहोस् काकालाई नसोध्दा मैले बोल्नु भएन नि त, जे भए पनि मभन्दा चाहिँ तपाईँको 30-40वटा बढी भोटो फटाएको, किसनजी सँगसँगै बसेको होइन, होइन चाहिँ देश विदेश घुमेको, सबै चाहिँ तपाईँको चाहिँ कर्मचारी प्रशासनदेखि लिएर चाहिँ यो चाहिँ तपाईँको सुरक्षा निकाय सबै बुझेको होइन, छिमेकी राष्ट्रहरू बुझेको मान्छे काका।
देश विदेश घुमेको,
अनि सोधेँ, अनि काकाले पनि त्यही भन्नुभयो भन्नु चाहिँ मलाई इन्डोनेसियामा ठुलो मिटिङ भइसक्यो, इन्डोनेसियामा अरे यसपालि त ठुलो मिटिङ भयो। अब त्यो इन्डोनेसियाको मिटिङ चाहिँ लगभग लगभग अन्तिम अन्तिम भएर चाहिँ अहिले थाइल्यान्ड आइपुग्नु भएको छ। अनि थाइल्यान्डमा चाहिँ अन्तिम गराएर काठमाडौँ झर्ने हो, त्यस पछाडि एकैचोटि झट्याक्क हुन्छ भन्नुभएको छ। कसरी हुने झट्याक्क चाहिँ अब त्यो म बुझ्दिनँ। त्यही कारण अब यस्तो भने चाहिँ फेरि धेरै भयो, ज्योतिषले पनि धेरै भनिसके होइन।
त्यही कोटेश्वरको कार्पेन्टरवाला जस्तै होला।
हेर्नु त एउटा चाहिँ कस्तो दियो अनि यो कथा भन्नु हुँदैन, हेर्नुहोस् होइन, हामीलाई पनि अरूले भनेको कथा हो, हेर्नु त।
भन्नु मार्छन्।
त्यस कारणले गर्दाखेरि त्यो मान्छे कसरी आएर एउटा सुनाइदिउँ न, यो इन्ट्रेस्टिङै हुन्छ, सुनाइदिउँ न एउटा।
होइन, राजावादीहरूको मिटिङमा चाहिँ एउटा इन्डियन आयो अरे होइन, अनि जस ठुलो ठुलै जे होस्, अनि त्यहाँबाट आएर चाहिँ ल अब म चाहिँ दिल्ली गएर कुरा गर्छु।
ठुलो बुढी भएको, ठुलो बुढी थियो अरे, जुङ्गा पनि लामो, अनि मैले यो सुनेको
अब फेरि यहाँ त फेरि अभियन्तादेखि लिएर सबैले दिल्लीबाट मान्छे चाहिँ एउटा बोलाएर होइन हामीलाई सम्पर्क गराइदिनु पऱ्यो हजुर भनेर त्यो भारतीय हिन्दी बोल्ने बित्तिकै चाहिँ पाउ के भन्छ त्यो,
लम्बसार परिहाल्ने के
के भन्छ त्यसलाई, चरण वन्दना गर्दो रहेछन् के,
होइन, चरण कोमलमा परिहाल्ने के
पाउ चरणमा परिहाल्दो रहेछन्।
परिहाल्दो रहेछ।
मैले अहिले देखेको यो राष्ट्रिय स्तरमा केही अभियान चलाउनेवालाहरूले पनि दिल्ली दिल्ली भनेर धाक लाउँथे, के रहेछ भन्दा दिल्लीका एकजना बोलाएर यहाँ राख्ने अनि मैले कुरा गरिदिएको छु भनेपछि पत्याउने त्यस्ता रहेछन् हेर्नुहोस् है। अनि त्यस्तै गरी एकजना इन्डियन आएछन्, ल म कुरा गरिदिन्छु, नेपालमा राजसंस्था सब गर्छु, को प्रधानमन्त्री बन्ने हो तपाईँहरू क्याबिनेट तयार गर्नुहोस् भनेछन् कि होइन। अब मलाई भनेको है जेन्युन भनेको नाम भन्नुपर्छ नि, म भन्छु कसले भनेको भनेर। अनि यहाँ तपाईँको पुरै मिटिङ भयो अरे, ल तँ प्रधानमन्त्री बन्ने कि म प्रधानमन्त्री बन्ने, अनि फेरि राजावादीहरूको सबको गुटको एउटै मिटिङ फेरि, अनि त्यहाँबाट ऊ प्रधानमन्त्री बन्ने कि ऊ प्रधानमन्त्री बन्ने कि ऊ यो मन्त्री बन्ने ऊ यो मन्त्री, पुरै तपाईँको तयार छ।
राजवादीहरू दुई रात सुतेनन् रे यहाँ। नाम लिस्ट तयार गरेर दिएछन् होइन।
लास्टमा तपाईँको दिल्लीबाट फोन आउला भनेको, भोलि आउला भनेको पनि छैन, पर्सि आउला भनेको पनि छैन, त्यस पछाडि आउँदै आएर फोन। अनि यसो घुम्दै गएको अरे त कोटेश्वरमा त कार्पेन्टरमा त्यो के भन्छ फर्निचर पसलमा पो रहेछ अरे त कि त्यो केटो त।
अनि त्यसपछि एउटा बाटो पत्रकार नेपालको, अनि त्यो बाटो पत्रकारले चाहिँ यो के रहेछ त भनेर उसलाई पछ्याउँदै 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 गएको अरे।
अँ अँ
अनि कोटेश्वरमा चाहिँ उसको चाहिँ फर्निचर पसल रहेछ अरे ठुलो, हेर्नुहोस् गएर त रन्डा रन्डा घसिरहेको रहेछ अरे, कपडा खोलेर त्यो रन्डा भन्ने हुन्छ नि, के हो त्यो रन्दा हो, त्यो रन्दा घसिरहेको रहेछ अरे।
रन्दा अँ अँ
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो कुरा कति
मलाई चाहिँ थाहा छैन अब एकदम जेन्युन होइन, मसँग धेरै पटक इन्टरभ्यू दिइरहने भाइले नै भनेको होइन, उहाँ राजाबारीहरूको सर्कलमा सबै ठाउँमा पुगेको मान्छे, पूर्व मेचीदेखि पश्चिम मेचीसम्म पुगेको मान्छे, उहाँले भनेको हो मलाई।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो कुरा चाहिँ कति सत्य कति असत्य, अब काकाले भनेको कुरा मलाई चाहिँ त्यो चाहिँ होइन, इन्डोनेसियामा अन्तिम अन्तिम भइसक्यो, त्यहाँबाट चाहिँ पूर्णविराम लाउनलाई थाइल्यान्ड आउनु भएको छ, त्यहाँबाट नेपाललाई झट्याक्क झर्ने बित्तिकै भर्याप्पै यहाँ चाहिँ तपाईँको चाहिँ राजसत्ता फर्किन्छ, अन्तिम अन्तिम भइसक्यो अब।
अब डाक्टर साहब पनि त्यही भन्नुहुन्छ होइन, अब हुन त डाक्टर साहबले पनि धेरै पटक भनिसक्नुभयो।
त्यो भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि अब यो म यस्तो के, अब पहिलो कुरो ज्ञानेन्द्र शाहलाई राजा बन्नु मन हो कि होइन, तर म चाहिँ मेरो चाहिँ बर्माले के देख्छु थाहा तपाईँलाई स्पष्ट भनिदिउँ, नेपालमा कथम कदाचित इन्भर्टेड कमाभित्र कथम कदाचित राजा आयो भने अर्को दरबार हत्याकाण्ड चाहिँ हुन्छ, यो चाहिँ लेखेर राख्नुहोस्, हेर्नुहोस्, अर्को दरबार हत्याकाण्ड हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले जे छ त्यही परिस्थितिमा आफ्नो सम्पत्ति व्यापार व्यवसाय चाहिँ तपाईँ अथवा भरमाडो हिँडडुल गर्न राम्रो भइरहेछ, ज्ञानेन्द्र शाह यत्तिकै बस्दा राम्रो छ मैले देख्दा चाहिँ।
तपाईँले राजा हस् Hemant sir, thank you very much.
धन्यवाद, नमस्कार।